श्रावण 18 गतेको दिन नेपाल सम्बत 1140 गुंलाथ्व चतुर्दशीका दिन हामीले वडाबाट यो अब चलन चल्तीमा यहाँ म्ये छ्यं हिति होइन भन्छ, तैपनि अब चलन चल्तीमा चलाइसके म्ये छ्यं हिति जीर्णोद्धार गरेको कार्य सम्पन्न भएको उपलक्ष्यमा होइन, यो त चाहिँ अब उद्घाटन भनेर चाहिँ होइन, अब एउटा सामाजिक दायित्व अनुसार यो तपाईँ स्थानीयहरूलाई चाहिँ एउटा हस्तान्तरणको रूपमा अथवा चाहिँ जिम्मेवारीको रूपमा यो अब हामीले बनाइसक्यौँ, हामी सबै मिलेर बनायौँ। तर अब यहाँ स्थानीयहरूले यसलाई चाहिँ सुरक्षित गर्ने, सरसफाइ फोहोर गरेको देख्यो भने चाहिँ अब नगर्नु भन्ने अथवा चाहिँ सरसफाइ गर्ने जिम्मेवारी सहित यहाँहरूलाई दिने योजना बनाएको हो। धेरै कुरा भन्नु छैन, हामीलाई विगत 72 सालले धेरै सम्पदाहरू नष्ट गरेको छ। त्यो सम्पदा नष्ट गरेको चाहिँ लाई अब हामीले जीर्णोद्धारको क्रम जारी रहेको छ र यो क्रम जारी रहन्छ भविष्यमा पनि। यसै सिलसिलामा यो हामीले धेरै सम्पदाहरू हाम्रै वडामा भएको, अब यो किलागः त्वाःछेँ, गणेशको मन्दिर, अनि त्यसपछि चाहिँ डी क्याफाङको मन्दिर, लोकेश्वर मन्दिरदेखि लिएर चाहिँ यहाँ हामी धेरै कुराहरू सम्पदा चाहिँ बनाइराखेका छौँ। र यसलाई चाहिँ हामी निरन्तरता दिने क्रममा अब यसपालिको चालु आर्थिक वर्षमा हामीले किलागःमा महादेव मन्दिर छ, त्यसै गरी नरदेवी श्वेतकाली मन्दिरको पछाडि चाहिँ एउटा मन्दिर छ, महादेवको मन्दिर छ। त्यसै गरी चाहिँ फेरि अर्को हाम्रो श्वेतकाली भजन घर पनि जीर्णोद्धार गर्ने अथवा पुनर्निर्माण गर्ने योजनाहरू रहेको छ। त्यसकारण यसरी हामी सम्पदा निर्माण गर्न गइराखेका छौँ। र साँच्चै भन्नुपर्दाखेरि हामी विजयी भएर आइसकेपछि यो जुन ठाउँमा हाम्रो 18 वडामा विभिन्न सडकहरू पिच गऱ्यौँ, त्यसै गरी चाहिँ यो गल्लीहरू चाहिँ विभिन्न पूर्वाधार विकासहरू लगभग चाहिँ सबै सकिसकेको छ। अब त्यसमा चाहिँ अब मर्मतहरू गर्नु बाहेक बनाउनै पर्ने अथवा पुनर्निर्माणै गर्नुपर्नेहरू चाहिँ अब कमै भइसकेको अवस्था छ। त्यसकारण अब हाम्रो यो 2 वर्ष भनेको सम्पदा पुनर्निर्माण कार्यमा चाहिँ हामी लाग्नेछौँ। त्यसकारण चाहिँ यी यस्ता कुराहरू तपाईँहरू बिचमा तपाईँहरूले गर्नुपर्ने, तपाईँहरूको अगाडि त्यस्ता कुनै सम्पदाहरू छन् र गर्नुपर्ने कामहरू बाँकी छन् भने त्यसलाई पनि हामी तपाईँहरू सबैसँग मिलेर त्यो पनि काम गर्छौँ। र भर्खरै पनि हामीले 7 गते पुष्पलाल स्मृति पार्क चाहिँ कार्यक्रम सम्पन्न गरिसकेका छौँ, जसले गर्दाखेरि त्यहाँ हामी अहिले बाल क्रीडा स्थल अथवा चाहिँ भनौँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आराम स्थल अथवा चाहिँ युवाहरूको लागि अथवा बिहानको लागि चाहिँ मर्निङ वाकको रूपमा त्यहाँ चाहिँ जुन ढुङ्गाको एक्युप्रेसर बाटो बनाएका छौँ, केही स्वास्थ्यको लागि लाभ हुने काम चाहिँ त्यहाँ हुन्छ भन्ने तपाईँहरूलाई थाहा भएकै हो। र अहिले हामीले केही समयको लागि बन्द गरिराखेका छौँ, किनभने त्यहाँ हामीले दुबो राखेका छौँ र त्यो दुबो जमिनमा त्यो जरा गाड्न सकिराखेको अवस्था छैन। अब त्यहाँ खोलिसकेपछि चाहिँ अब त्यहाँ खेल्ने अथवा चाहिँ त्यहाँबाट हिँड्ने चाहिँ काम हुन्छ। त्यो गरिसकेपछि अहिले तुरुन्तै बिग्रिने अवस्था छ, त्यसकारण अहिले हामीले बन्द गरिराखेका छौँ। यसरी नै हामी विकास निर्माणका कामहरू 18 वडामा गर्नुपर्ने विभिन्न कामहरू चाहिँ हामीले गरिराखेका छौँ। तथापि यो नपुग हुनसक्छ अथवा चाहिँ हामीले नदेखेको कुराहरू पनि हुनसक्छ। यहाँ अब हामी अनौपचारिक छलफल गरिरहँदाखेरि सुरक्षाका कुराहरू पनि आइराखेको अवस्था छ। त्यस्ता कुराहरू पनि चाहिँ हामीले ध्यान दिएर बेला बखतमा चाहिँ यो त प्रहरीसँग, सुरक्षा निकायसँग अन्तर्क्रियाहरू कार्यक्रम राखिराखेकै छौँ। र यसरी हामी गइरहँदाखेरि हामीले गरेका कुराहरू सबै राम्रो हुन्छन् भन्ने छैन। यदि हामीले गरेका कामहरूलाई चाहिँ नराम्रो छ, गल्ती भएको छ भने तपाईँहरूले औँल्याइदिनु भयो भने हामीले त्यसलाई सुधार्ने मौका पाउँछौँ। त्यसकारण यस्तो अवस्था पनि अध्यक्षले गरेको हो अथवा वडाले गरेको हो, सबै ठिकै होला नि भनेर चाहिँ नबसिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। र अब यसै नै भन्नुपर्दाखेरि यो जुन धारा अहिले हामीले यो पानी आइराखेको छैन, यो पानीको विकल्प हामी अहिले चाहिँ ल्याइराखेको छौँ। र यसलाई चाहिँ अब हामी पानीको विकल्प अथवा चाहिँ पानी ल्याउनको लागि त्यो धाराबाट पानी बगाउनको लागि हाम्रो अब अमिर दाइसँग चाहिँ कुरा गरेको छु। उहाँसँग त्यहाँभित्र इनार छ, इनारमा आउने पानी कमसेकम पनि यो बर्खाको बेला उहाँलाई चाहिँ बढी हुने पानी त्यहाँ एउटा पाइपलाइन राखेर चाहिँ यो धारामा चाहिँ जोड्ने हामीले योजना बनाएका छौँ।
उहाँले सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसकारण त्यो विकल्प भएन भने चाहिँ हामी अर्को विकल्प भनेको हामी भुरुङखेलमा त्यहाँ रेनी सिजनमा चाहिँ रेनी जुन चाहिँ बर्खामा पानी आउने हो, त्यहाँ पानी आउनेलाई सङ्कलन गरेर यसलाई चाहिँ जसरी सकिन्छ यो धारामा पानी बगाउने चाहिँ हामी योजना बनाइराखेका छौँ।
मूलत अहिले जुन तीन तहको सरकार हाम्रो बीचमा क्रियाशील रहेको अवस्था छ, यो अवधारणा अन्तर्गत प्रादेशिक सरकारको अवधारणा एकदमै नितान्त नयाँ र नौलो पद्धतिको रूपमा हामीले बसाउन खोजिराखेका छौँ। यो तिनै तहको सरकार, जुन सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकार, तीनवटा तहका सरकारहरूको आफ्ना क्षेत्राधिकारहरू, आफ्ना अधिकारहरू संविधानले प्रष्ट रूपमा तोकिदिएको छ र त्यो अनुसार आफ्ना कामहरू गर्ने सिलसिलामा तिनै तहका सरकारहरू जनताप्रति पूर्ण रूपमा उत्तरदायी भएर क्रियाशील रहेको अवस्था छ। र यसरी हेर्दाखेरि मूलत जुन संविधानले परिकल्पना गरेको व्यवस्था छ त्यसलाई मूल आधार मानेर अगाडि बढिरहँदाखेरि प्रादेशिक सरकारको तर्फबाट जुन शून्यको बिन्दुबाट, प्रारम्भिक बिन्दुबाट काम अगाडि बढाइराखेको अवस्था थियो र त्यसरी अगाडि बढाउने क्रममा हामीलाई आवश्यक पर्ने कानुनहरू जुन झन्डै 100वटा कानुनहरू आवश्यक थियो र 100वटा कानुनहरूमध्ये आजको मिति र यो 2.5 वर्षको जुन कार्यकाल हामीले व्यतीत गरिसकेको अवस्थामा 55वटा कानुनहरू हामीले निर्माण गरिसकेका छौँ र बाँकी 45वटा कानुनहरू खास गरिकन सङ्घीय सरकारले निर्माण गर्नुभएको कानुन, गर्नुपर्ने जुन कानुनहरू बाँकी रहेको कारणले गर्दाखेरि हामीले निर्माण गर्न सकिराखेका छैनौँ र चरणबद्ध रूपमा ती कुराहरू पनि हाम्रो यो 5 वर्ष कार्यकालभित्र पूर्णता दिने गरी तयारी गर्दै सरकार चाहिँ अगाडि बढिराखेको अवस्था छ। र यसरी हेर्दाखेरि प्रदेश सरकारको अहिलेको तत्कालको प्रमुख काम भनेको आफूलाई आवश्यक पर्ने जुन कानुनहरू तर्जुमा गर्ने थियो त्यो अनुसार हामी सफलतापूर्वक अगाडि बढिराखेका छौँ। र त्यसबाहेक प्रदेश सरकारको तर्फबाट आफ्नो प्रदेशभित्र जुन बागमती प्रदेशको 13वटा जिल्लाहरू रहेको अवस्था छ र 13वटा जिल्लाभित्रको महत्त्वपूर्ण जिल्ला सिँगै देशको राजधानी रहेको यो काठमाडौँ पनि उसको क्षेत्र र यो हाम्रो प्रदेशभित्रको निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 16, वडा नम्बर 17, वडा नम्बर 18 र 25 यसरी चारवटा वडाभित्रको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7-1 भित्र हामी अवस्थित छौँ। र यस प्रकार तपाईँहरूले जुन प्रदान गर्नुभएको अमूल्य मतबाट निर्वाचित गरेर भएर गएको एउटा प्रदेश सभाको सदस्यका हैसियतमा मैले आजका मितिसम्म जे जति कामहरू आफ्नो भूमिकाहरू निर्वाह गर्दै आएको छु त्यसमा म आफू पूर्ण रूपमा सन्तुष्ट छु र मैले गरिराखेको काम कति ठिक कति बेठिक त्यसको जजमेन्ट गर्ने काम फेरि पनि तपाईँ सम्पूर्ण उपभोक्ताहरू यहाँका जनसमुदायहरूको हो भन्ने अर्थमा मैले त्यो कुरा हजुरकै चाहिँ भागमा मैले छुट्याउन चाहेँ। जुन भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको जुन नीति हामीले अवलम्बन गर्दै आएका छौँ त्यो कुरालाई पूर्णता फेरि पनि दिन सकिरहेका छैनौँ। त्यहाँ पनि धेरै खालका समस्याहरू हामी देखिराखेका छौँ। यो कुरा सबैभन्दा ठुलो महारोगको रूपमा रहेको हामीले महसुस गरेका छौँ र यसको अन्त्यका निम्ति फेरि पनि हामीले सङ्गठित रूपमै पहल प्रयत्न गर्नुपर्ने र हामी निर्वाचित प्रतिनिधिका रूपमा चाहिँ बसिराखेको अवस्थामा हामीले नीति नियम कानुन बनाउँदाखेरि त्यो विषयमा विशेष ख्याल गर्नुपर्ने हामीले महसुस गरिराखेका छौँ। र आज हाम्रो यो वडा नम्बर 18 भित्रको जुन यो मेछ्यौँ धाराको हामीले चाहिँ एउटा शुभारम्भ गर्न गइराखेका छौँ, एउटा पुनर्निर्माण गरेर एउटा पूर्णाकार प्रदान गरिराखेको जुन अवस्था छ, यस प्रकार महानगरपालिकाले विभिन्न ठाउँमा सम्पदा संरक्षणको निम्ति, संस्कृति संरक्षणका निम्ति विभिन्न खालका गतिविधिहरू तीव्र रूपमा अगाडि बढाइराखेको छ र महानगरपालिकाले बनाएको योजनामा प्रदेश सरकार पनि सामेल भएर प्रदेश सरकारको तर्फबाट पनि त्यस प्रकारका योजनाहरू ल्याउने काम निरन्तर रूपमा भइराखेको छ। विभिन्न प्रकारका डबलीहरू, बहालहरू, नदीहरूको चाहिँ व्यवस्थापन गर्ने, जहाँ जे समस्या छ त्यो कुरालाई सुधार गरेर त्योलाई पूर्णता दिने काममा पनि हामी चाहिँ जुटिराखेको अवस्था छ। हामी सामूहिक रूपमा एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने जुन कुनै समस्याहरू पनि, जुन कुनै कुराहरू पनि हामीले सफलतापूर्वक त्यसलाई चाहिँ सम्पन्न गर्न सक्छौँ। जुन कदमहरू, क्रियाकलापहरू, गतिविधिहरू, योजनाहरूमा तपाईँहरूको साथ रहने विश्वाससहित यो काम सम्पन्न गर्नुभएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को टिम र सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ज्वजलपा, नमस्कार। आज 18 वडाको यो मेछ्यौँ हिटी जुन निर्माण गर्नुभएको छ, यसको लागि म वडा अध्यक्षज्यू लगायत मेयर साहबलाई, वडा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो धाराको संरक्षण, हिटीको संरक्षण मात्र होइन, यहाँको चाहिँ तपाईँले हेर्नुहोला, यो कमसेकम 1 आना, 2 आना, 3 आना, 4 आना चाहिँ एउटा प्रति जग्गा एउटा संरक्षण हुनुपर्ने जग्गाको चाहिँ पहिलो संरक्षण हो। र यहाँ धारामा पानी आउँछ कि आउँदैन होइन, यसलाई व्यवस्थापन गर्ने अहिले धारा हामी घर घरमा छौँ। त्यसकारण यसलाई चाहिँ एउटा महत्त्वपूर्ण सांस्कृतिक हाम्रो एउटा सम्पदाको रूपबाट यसलाई हामीले चाहिँ के भन्दाखेरि एउटा परम्पराको रूपबाट चलिआएको, हिजो हाम्रो बाबुबाजेले चलाएका संस्कृतिको रूपबाट यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। तर यसको लागि चाहिँ अब फेरि पनि जन्मियो, यो जन्मिएपछि यसलाई चाहिँ संरक्षण चाहिन्छ। त्यो संरक्षण भनेको मैले कुनै कुरामा भनेको थिएँ कि महिनामा एकचोटि कमसेकम यस्तो कार्यक्रम गरोस्, जुन अहिले हामीसँग एकादशी, द्वादशी, त्रयोदशी, हामीसँग गते होइन, अष्टमी, नवमी सबै दिनहरू छ। यही दिन पारेर महिनामा एकचोटि यहाँ कमसेकम हाम्रो अग्रजहरूको चाहिँ बिचमा चाहिँ भजन गरौँ, या त गीत गाउँ, या त नाचौँ। के गर्दाखेरि मलाई लाग्छ यसको संरक्षण अझ बढ्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसलाई आज जुन एउटा महत्त्वपूर्ण एउटा ठाउँ बन्ने चाहिँ अवसर दिएको छ, यो अवसरलाई चाहिँ हामी सबै मिलेर संरक्षण गरौँ भन्छु। मैले यो टुकुचाको विषयमा तपाईँले सोधिहाल्नुभयो। टुकुचा भनेको के हो त भन्दाखेरि इच्छुमती भन्छ हामी चाहिँ। त्यो इच्छुमती चाहिँ 6 किलोमिटरभन्दा माथिको चाहिँ एउटा यो काठमाडौँको अझ लाइफलाइनको एउटा महत्त्वपूर्ण चाहिँ त्यो इच्छुमती हो, खोला हो। र टुकुचालाई चाहिँ व्यवस्थापन गर्न म तपाईँलाई चाहिँ आज चाहिँ जानकारीको रूपबाट भन्छु, त्यो टुकुचा 4 मिटर छ र 4 मिटर वरिपरि चाहिँ हामीले नियमअनुसार चाहिँ हाम्रो कानुन अनुसार चाहिँ छोड्नुपर्छ। र त्यो टुकुचालाई चाहिँ अहिले ड्रोन मार्फत चाहिँ मैले एउटा डिपिआर बनाउन यसको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नुहोस् भनेर चाहिँ एउटा बनाएका छौँ। र म तपाईँलाई चाहिँ एउटा चाहिँ जानकारी के गराउन चाहन्छु भने यसपालिको एउटा टेन्डर आउँछ, त्यो भनेको टुकुचालाई ट्रिटमेन्ट गरेर बागमतीमा खसाल्ने। यो खसाल्दाखेरि मलाई लाग्छ हामीले एउटा टुकुचालाई सौन्दर्यता पनि बनाउन सक्छौँ र त्यसमा पार्क निर्माण हुन्छ, टोयलेट निर्माण हुन्छ र त्यसमा पार्किङको निर्माण हुन्छ र विभिन्न ठाउँमा चाहिँ टुकुचालाई चाहिँ जसरी अतिक्रमण गरिआयो त्यो पनि ठाउँ ओपन भइसकेपछि साइकल लेन बन्छ, त्यहाँ मान्छेहरू घुम्ने ठाउँ हुन्छ, मर्निङ वाक हुन्छ। यी सबैको व्यवस्थापनको लागि चाहिँ अहिले डिपिआर बन्दैछ। यो डिपिआर बनेपछि फेरि म तपाईँहरूसँग फेरि कुरा गर्ने र त्यहाँका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको मिलोमा यो चाहिँ कार्यक्रम सफल बनाउने चाहिँ हाम्रो मन्त्रालयको योजना छ। पूर्णताको आशा भनेको मैले एडिबीको लोनले चाहिँ बनाउन लागेको यसलाई। एडिबीको लोनको चाहिँ स्वीकृति सेङ्सन भइसकेपछि मलाई लाग्छ धेरै समय चाहिँ हामीले चाहिँ कुर्नु पर्दैन। तपाईँ हेर्दै जानुहोला, त्यहाँ भत्काउनलाई विभिन्न प्रकारका बाधा अवरोध होला, तर सरकारले चाहिँ गर्ने खोजेको एउटा महत्त्वपूर्ण राजधानीको चाहिँ काठमाडौँको विशेषतः अझ मध्य राजधानीको चाहिँ एउटा महत्त्वपूर्ण यो इच्छुमतीलाई चाहिँ व्यवस्थापन गर्ने अब केही समय चाहिँ पर्खिउँला। डिपिआर भर्खर बन्दैछ। मैले ठ्याक्कै समय भन्दाखेरि अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ तपाईँहरू हेर्नुहोला र तपाईँ हामी सबैको सहयोगले नै यो इच्छुमतीलाई चाहिँ हामी पूर्णता चाहिँ दिन्छौँ र अतिक्रमितलाई चाहिँ हामी